त कोबाट कता कमाउने हो?
कमायो, कमेडी च्याम्पियन बनाएन उसले कमाएको।
कमाउने चाहिँ छानेको होइन, कमाउन खोजेको कमाए।
ल हामीले खबबुजीलाई सोधौँ।
तर हामीले चाहिँ भोटिङ देखाऊ, भोटिङ देखाएन, भोटिङ देखाएन,
भोटिङ त देखाइहाल्ला नि।
कतिले हार्यो कतिले जित्यो थाहा हुनु पर्यो।
भोलि
भएन,
तपाईँहरूले पोस्टर कतिको मूल्याङ्कन गर्नुभएको छ?
त्यो भोटिङ देखाइदिनु पर्यो नि त।
पोस्टरमा पनि 12 बजेसम्म भोट गर्न सकिनेछ भनेर लेख्नु भएको छ।
तपाईँहरूको अन्दाजमा
हेरिराख्नु भएको थियो होला।
एकदम डर लागेको थियो तपाईँलाई?
खास थिएन, त्यो नाटक नै गरिएको थियो, देखिहाल्नुहुन्छ होइन।
मुटुको ढुकढुकी।
हामी ढुकढुकीहरू चेक गर्दै थियौँ, भनेको मतलब हामी सबै नै एक लेभलमा थियौँ अनि हामीलाई थियो क्या त्यही नै रिजल्ट जे भए पनि स्वीकार थियो अनि एकदम रमाइलो गरी स्वीकार छ। अब रमाइलो गर्न जान बाँकी नै छ, भर्खर सकियो सुटिङ, सबै रमाइलोको उ छ, रमाइलो गर्ने हो।
वर्ल्ड टुरमा के कस्तो सोच्नु भएको छ वर्ल्ड टुरको बारेमा?
अर्गनाइजरहरूले सोध्ने क्वेसन होइन यो, होइन मैले खासै सोचेको छैन, तर अब जे होस् वर्ल्ड टुर हुन्छ, रमाइलो हुन्छ होइन।
तपाईँ
अनि म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्णलाई जसले एक भोट गर्नुभयो, जसले हेरेर प्रशंसा गरिदिनु भयो, जसले हेरेर मेरो कमी कमजोरीहरू मूल्याङ्कन गरिदिनु भयो, एक एकजना व्यक्तिहरू मलाई त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ जति च्याम्पियनको ट्रफी थियो, त्योभन्दा बेसी महत्त्वपूर्ण हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई मैले पाएको छु अनि म यसमा गर्व गर्छु क्या।
टाइमलाई चाहिँ थिचेर बिना टाइममा चाहिँ भोटिङ हाल्ने
हेलो
म एकछिन बिच अहिले
पारदर्शी भएन भन्ने हो।
टाइम कहिले टाइम बढाउने कहिले घटाउने एउटा
केटीहरू
जानकारी नगराइकन समय थप्ने, समय निकाल्ने, त्यसका चाहिँ त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भने
हिमेश पन्तले जित्यो, ऊ पनि कलाकार हाम्रो भाइ हो। तर उसको भोट त किन चाहिँ यति आयो भन्दा किन घोषणा गरिएन?
किन गर्ने, ल किन चेन्ज
टाइम किन चेन्ज हुन्छ? समय किन चेन्ज हुन्छ?
हामी हिमेश पन्तलाई पनि हामी शुभकामना दिन चाहन्छौँ, उनी नेपाली हुन्, तर निष्पक्ष रूपले भइदिएको भए हामीले खुसी साथ हामी हार स्वीकार हामीले
हामीलाई चाहिएको निष्पक्षको भोट चाहियो, जसले जित्यो हामी खुसी छौँ, उहाँलाई पनि जिन्दाबाद गर्न हामी तयार।
तयार छौँ, किनभने उहाँ पनि हाम्रै
यति भोट अन्तर भयो भनेन के भाइको चाहिँ अन्तर नआयो।
मान्छे हो, उहाँले गर्नु र खपबुले गर्नु एउटै हो, हामीलाई त्यसको विरोध छैन।
भएन, समय थपेको पनि हामीलाई जानकारी भएन।
तर टाइममा विपक्षीलाई प्रतिस्पर्धीलाई टाइम चाहिँ सूचना जाहेर नगरिकन टाइम बढाउनु, चलखेल गर्नु, अनि त्यसलाई चाहिँ हामीले चाहिँ घोर विरोध गर्छौँ र चाहिँ टाइम फेरि नआओस् भन्ने कुरा हामी चाहन्छौँ।
एकजनालाई जितायो भने किन तिनजना लिने? कहिले घोषणा गर्नुपर्छ नि त्यसलाई।
तपाईँले गोली पड्काउनु भन्दा सिद्धिसकेपछि निस्केर गएपछि त त्यो हेरेर फिर्ता हुने भन्ने कुरा हुँदैन नि त।
त्यही भएर
हजुरले गोली पड्काउनु भयो भने सक्यो कि होइन?
त्यसै भएर हामीले के चाहन्छौँ भने आइन्दा आउँदाखेरि यी सेवामा नै हाम्रो मान्छे व्यक्ति हुनु पर्यो।
उसलाई त चित्त त्यसै अस्ति त्यो पस्ने बेलै
त्यसमा चाहिँ
यो धाधली हो, यो व्यापार हो, यो बिजनेस हो।
त्यो।
नेपालमा नाम नआउस्।
त्यसमा त्यो के अरे फर्स्टमा चाहिँ भनेर।
कारको विजेता हिमेश पन्त भए पनि समग्र नेपालको विजेता उहाँ नै हो।
अब एकजना भन्नु ल, सुरुदेखि भन्नु, ल के भयो सुरुदेखि भन्नुहोस् त।
अब
25 लाख र कारको विजेता
हामीले के चाहन्छौँ भने
एकछिन तपाईँ बोल्नुहोस् त क्लियर।
हिमेश पन्त भए नि समग्र
ल के भयो खासमा?
हामी ल
सेवा कमाउने भाँडो कमाउन खोजेको, उनले कमाउन खोजेको कोबाट कता कता कमाउने हो, कमाउने चाहिँ छानेको होइन, कमाउन
कमायो, कमेडी च्याम्पियन बनेन, उसले कमाएको।
ल हामीले खबबुजीलाई सोधौँ होइन त, यो नतिजामा तपाईँ सन्तुष्ट
खोजेको कमाए।
उहाँलाई कस्तो लाग्छ
हुनुहुन्छ कि नै?
यसको बारेमा खबबुलाई केही पनि लाग्दैन,
हामीलाई हामीलाई हाम्रो
एकैछिन चुप दाइ,
उसलाई केही पनि लाग्दैन, उसलाई केही पनि लाग्दैन।
बोल्नु त,
रोगबालीको जोस अलिक कडा हुन्छ भन्छ नि।
उसले चाहिँ खबबुले अहिले यो ऊ भन्नै मिल्दैन, किन भन्दा ऊ प्रतिस्पर्धी हो।
मिल्दैन र सबै बराबर मान्नु
त्यसले गर्दा चाहिँ मेरो विरोधी हिमेश पन्त मेरो विरोधी दलले दाइ भन्न मिल्दैन उसले, त्यो उसको साथीहरू हो।
मिल्दैन। र हामीले के चाहन्छौँ भने यसमा
त्यसले कारणले गर्दा हामीले
ल ल दिदी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि के भयो खासमा, ल भन्नु त।
एकपटक
ल दिदी, ल भन्नु।
खासमा 12 बजेसम्मको भोट र कति अन्तरले कमसेकम एउटा त्यत्रो कमेडी च्याम्पियन सो गरिसकेपछि एउटा ब्यागमा चाहिँ एउटा फ्ल्याक्स बोर्ड राखेर यति भोटले यति अन्तर भयो, यति भोटले हिमेश पन्तले जित्नुभयो र यति भोटले जित्नु भएन भनेर एउटा भन्नु पर्थ्यो, उहाँले भन्नु भएन।
जाउँ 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 यार, ए पत्रकार भाइहरू जाउँ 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 जाउँ, हामीलाई काम छैन, किन किन रोकिने यार?
र प्रत्येक गाउँ गाउँमा ई सेवाको सुविधा छैन, ई सेवा काठमाडौँमा मात्र भयो, त्यस कारणले यतिसम्म गर्नुभयो यहाँहरूले। फेरि भनौँ चाहियो ल है, रेडी।
दर्शकवृन्द, खबर
अब के गर्नुपर्छ, के गर्ने नभन्नु न।
यता अलिक परसँग जाऊँ न, यसलाई उ गरौँ
मिडियाको हजुरको मिडियाको नाम के अरे? सधैँ हेर्छु मैले।
माइकल मलाई भन्नु न।
यस्तो खासमा कतिले अन्तर भयो त एउटा भोटमा होइन? यत्रो सो गरिसकेपछि हाम्रो केकेजीले यत्रो सो गरिसकेपछि कमसेकम त्यो कति भोटले अन्तर भयो त्यो चाहिँ देखाउनु पर्छ नै, किनभने जनतालाई ई सेवा भोट लागिसकेपछि हामीले पनि दिनरात खटिरहेको छौँ र जसले पनि जित्नुभयो तिनैजना हाम्रो लागि विनर हुनुहुन्छ र समान हुनुहुन्छ।
हजुर
उहाँहरू प्रतिस्पर्धीलाई एकजना सम्मान गर्न चाहन्छौँ, तर हाम्रो कति भोटले हार्यो त यो चाहिँ हामीलाई दिनुपर्छ है सर।
कोही आइज सिधै धाधली हो, पैसा कमाउने सो यो खारेज गरे हुन्छ। मुर्दाबाद कमेडी च्याम्पियन छे। अबको दिनहरूमा नगरोस् यो कमेडी च्याम्पियन, पैसा कमाउने च्याम्पियन नगरोस्, नखोलोस्, यति हो।
दिदी, यता भन्नु ल।
भोट भन्ने भोटको सिस्टम किन देखाएन? कति भोटले अन्तर छ, कति भोटले हार्यो भनेर किन देखाएन? सोधो झाँधली हो, सोधो झाँधली हो, सोधो झाँधली हो, सोधो झाँधली।
त्यो समयको अघि कुरा गर्दै, समयको कुरा गर्दै हुनुहुन्छ, समय के भएको?
12 बजे भनेर अनि फेरि पछि बढाएको कि
सबै थेप्चो नाकले पछाडि पारेको
के दिदी?
उनीहरूले 12 बजे भन्यो होइन, 12 बजे क्लोजिङ टाइम थियो नि त।
हजुर,
अनि त्यसपछि फेरि किन पछाडि तिनीहरूले प्लस पोइन्ट गर्यो त? फेरि त्यो टाइम किन बढायो त? त्यो त सिधै 4 बजेसम्म किन 2 घन्टा बढायो त?
ए भोट क्लोज भएपछि फेरि खोल्यो?
हजुर हो, त्यो
सायद हुनपर्छ, सिधै त्यही भन्नु पर्यो अब त होइन।
त्यही नै हो, त्यही गरेर नि तिनीहरूले जित्यो।
तर
100% हो, सबैजना जितेकै हो क्या।
जस्तो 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 होइन जस्तो नजितेपछि जो पनि यो आक्रोशमा आउने यो चल्छ।
होइन, त्यो होइन, हामीले त्यो होइन, सबै राम्रो हो, तिनजना अहिलेसम्म जितेरै आएको होइन,
हामीले अघि नै
हजुर,
देशकै कलाकार हो के।
भोटिङ देखाउनु पर्यो।
तर हामीले चाहिँ भोटिङ देखाऊ, भोटिङ
भोटिङ त देखाइहाल्ला नि
पोस्टरमा तपाईँहरूले कतिजनाले
देखाएन, मनी
कतिले हार्यो कतिले जित्यो त्यो थाहा हुनु पर्यो।
भोलि।
भएन, त्यो भएन।
तपाईँहरूले पोस्टर कतिको मूल्याङ्कन गर्नुभएको छ? पोस्टरमा पनि 12 बजेसम्म भोट गर्न सकिनेछ भनेर लेख्नु भएको छ।
तपाईँहरूको अन्दाजमा कति भोट तपाईँहरूको तर्फबाट गयो होला?
तर हाम्रो त एक्ज्याक्टली भन्न सकिनँ, मुलसमितिले भन्नुहुन्छ।
हाम्रो 40-45 लाखभन्दा बढी गर्छ।
40-45 लाख खर्च गर्नुभयो तपाईँहरू?
गरिरहेछौँ ल हेर्नु, 12
हजुर हो, यो हामीले चाहिँ यो
My God.
बजीसम्म भोटिङ
12 बजीसम्म, त्यसपछि उहाँहरूले चाहिँ टाइम बढाउनु भएको छ, यही बिचमै टाइम चलखेल भएको
त्यो किन बढाइयो यो चाहिँ पत्ता लाग्छ
होइन, यस्तो यहाँ त कलाको प्रतिस्पर्धा हो, तर यहाँ पैसाको प्रतिस्पर्धा देखियो।
हो।
अब तपाईँले 40 लाख खर्च गरिरहँदा है के भन्नुहुन्छ?
होइन, हामीले मात्रै होइन,
सबैजनाले गर्नुपर्छ इक्वल रूपमा
सबैजनाले गरिरहेछ।
अब अन्त्यमा के भन्नुहुन्छ तपाईँहरू?
हामीले त अब यस्तो चाहिँ अर्ग्यानिक कलाकार, अर्ग्यानिक कमेडी कलाकार खोज्ने, तर चाहिँ यहाँ चाहिँ यसरी चलखेल हुने हो भने त हामीले पनि त करोड उठाउन सक्थ्यौँ नि त। हामीले नै त 2 करोड उठाएर लगानी गर्न सक्थ्यौँ नि त, यदि लगानी गर्ने नै भयो भने होइन।
हो। त्यो पनि
तर त्यो चाहिँ भएन, त्यो कारणले ठिकै छ होइन। सबैले जित्नु भनेकै राम्रो हो, यहाँसम्म आउनु भनेकै जितेरै आउनुभएको होइन। तर चाहिँ भोटको चाहिँ लिस्ट, भोटको काउन्ट चाहिँ देखाएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आक्रोश हो।
मैले भनेको त्यत्रो सो यत्रो गरिराख्दाखेरि होइन, साइडमा पछाडि राखेर यो भोट यति भनेर त्यति अन्तर देखाउन सकिन्छ नि त त्यो होइन।
त्यो देखाउन सक्थ्यो। यत्रो कार्यक्रम गएर फितलो अन्तिममा किन चाहिँ फितलो कार्यक्रम गरिदिनु भयो
पोजिटिभले एउटा पोजिटिभ राख्ने त्यो यसो
भयो भन्नु।
भन्ने।
लेखेर यस्तो त्यो पनि भएन क्या होइन।
सबै उ देखाउनु पर्यो क्या, नतिजा देखाउनु
होइन,
सबै यति भोटले यति अन्तर
पर्यो।
हामीले चाहिँ हिमेशले जित्यो भनेर हामी त्यसको चाहिँ भनेको त्यसको विरोध गरेको होइन।
हुनुहुन्छ। हामी होइन हिमेशको लागि सबैको लागि गर्व छ, हामी तिनैजना हाम्रो लागि विनर हुनुहुन्छ, तिनैजनाको लागि हामी गर्व छ। तर यति भोटले आयोजकप्रतिले चाहिँ आयोजकजीले चाहिँ गर्न पर्थ्यो।
आयोजकप्रतिको हाम्रो खेत हो, हाम्रो चाहिँ आयोजक
यो चाहिँ यसो बुझ्दाखेरि सरासर बिजनेस पोलिसी के भन्छ यो हो कि जस्तो लाग्छ होइन।
हो 100% 3000को टिकट कसरी बिक्री
यस्तो प्रकारको
टिकट
भइरहेछ
सोहरू त प्रायः यस्तै नै हुन्छ, त्यो तपाईँहरूले पहिला पनि बुझ्नुपर्ने।
त्यो त अब यो त ले नै झन् धेरै बुझ्नुहुन्छ हामीभन्दा नि, हामीभन्दा हजुर झन् धेरै प्रोग्राममा पुग्नुहुन्छ, हजुरहरू झन् धेरै जानुहुन्छ, हजुर सबै मिडियाकर्मीहरू सायद हामीलाई भन्दा पनि बढी हजुरहरूलाई थाहा हुन्छ यो कुरामा।
त्यसमाथि अझै भाग्य नेउपाने होइन, हरेक ठाउँमा पुग्नुहुन्छ।
होइन, म भोजराज थापा।
ए भोजराज थापा,
ल ल, हस् हस् हस्, धन्यवाद।
सबैजनालाई thank you so much.
हो भोजराज थापाको म धेरै हेरेको छु भिडियो।